नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। आजको दिन पनि नेप्से दिनभर जसो साइडवेज स्थितिमै देखिएको थियो। बजार केही समय यता न तल जान सकेको छ न माथि नै जान सकेको छ। बजार एकै ठाउँमा तलबाट र माथिबाट अहिले केही चिजले च्यापिरहेको पो हो कि जस्तो खालको सिनारियो बजारमा देखिएको थियो। बजार त्यति धेरै तल माथि जान सकेको स्थिति त छैन। बजारमा अझै पनि पर्ख र हेरको स्थिति नै बनिरहेको छ। यद्यपि बजार नचले तापनि भने बजारको लागि भने दुई चारवटा केही राम्रो कुराहरू भने सुरुवात भएको छ। जस्तो कि दुई चारवटा ब्रोकरहरू मार्फत भने मार्जिन लेन्डिङको सुरुवात औपचारिक रूपमै सुरुवात भएको छ है, आजको दिनबाटै सुरु भएको छ। र सोही अनुसारले लगभग 17 नम्बर ब्रोकरले त लगभग हाम्रो अफलाइन अर्डर पनि राख्न मिल्ने व्यवस्था पनि आजको दिनबाटै लागू पनि गरेको छ। यसले भने नयाँ व्यवस्थाहरू बजारमा आउँदैछ हैन। मार्जिन लेन्डिङको कुराहरू आइसकेको छ, लगभग प्राय केही ब्रोकरहरूबाट सुरु भइसक्यो र अफलाइन अर्डरको सुविधा पनि लगभग 17 नम्बर ब्रोकरबाट भने अफलाइन अर्डरको पनि व्यवस्था सुरु भएको छ। यसले भने बजारमा अब केही नयाँपनको भने एउटा महसुस आजको दिन बजारले गराएको छ। यसै गरी सेबनले अहिले जुन रफ्तारमा काम गरिरहेको छ, यो हालसालको स्थितिभन्दा केही समय अगाडिको स्थिति हो। हामीले आइपिओ भर्ने गर्थ्यौँ, अझै पनि भर्छौँ भर्न त, तर त्यो आइपिओ भर्यो, भरिसकेपछि रिजल्ट भनेको एक हप्तामा नै आयो। तर रिजल्ट आइसकेपछि पनि त्यो आइपिओ हाम्रो खातामा आएर नेप्सेमा सूचीकृत भएर त्यसपछिबाट केही लेभल त्यसको मूल्य बढेर माथि जाँदासम्म भने कहिलेकाहीँ त 3-4 महिनासम्मको पनि समय लागेको इतिहासले देखाउँछ हैन। विगतमा यस्तो खालको कुराहरू भएको छ क्या, कतिपय स्क्रिप्ट त 3-4 महिना नै भइसक्यो, खातामा पनि आइसक्यो, तर नेप्सेमा सूचीकृत भएको छैन, कारोबार पनि भएको छैन हैन। यस्तो समस्या थियो र यो समस्याको पनि सेबनले यस्तो खालको समस्याको पनि समाधान गर्दै अब आइपिओ निष्कासन भएको 10 दिनभित्रमा नै नेप्सेमा सूचीकृत गर्ने र सोही अनुसारले कारोबार अगाडि बढाउने हैन, सूचीकृत गरेर कारोबार अगाडि बढाउने जुन एउटा प्रावधान लागू गर्न गइरहेको छ, यसले पनि बजारमा एउटा उत्साह भने थप्ने देखिन्छ। र आजको दिन पनि बजारलाई हेर्ने भने लगभग लगभग 4 अङ्क हाराहारीले मात्रै नेप्से घटेको छ। 4 अङ्कले घटेर 2650 को बिन्दुमा गएर नेप्से बन्द भएको छ। र आज बजार 4 अङ्कले घट्दै गर्दाखेरि भने 3.7 अर्ब हाराहारीको कारोबार रकम नेप्सेमा आएको छ। र हामीले 2650 को एउटा माइनर सपोर्ट जोन छ भनेर कुराकानी गरिरहेकै थियौँ र त्यही माइनर सपोर्ट जोनकै हाराहारीबाट भने नेप्से तल जान सकेको अवस्था छैन हैन। बजार बढ्न पनि सकेको छैन, बजार घट्न पनि सकेको छैन है। बजारको राम्रो पक्ष, बलियो पक्ष भनेको बजार घट्न पनि मानिरहेको भने छैन। र यही 2650 को जोनकै हाराहारीलाई रेस्पेक्ट गरेर नेप्से एकै ठाउँमा अड्डिरहेकै छ। अब आगामी दिनमा हामीले कस्तो रणनीति लिने हैन, अर्को आगामी हप्ताको लागि कस्तो रणनीति लिने भन्ने विषयमा पनि अलिकति छलफल गरौँ। जस्तो कि बजारमा हायर हाई अथवा हायर लो क्यान्डल नबनाएसम्म भने बजार केही समय साइडवेज नै बस्ने बजारले सिनारियो देखाएको छ। र जबसम्म बजारमा हायर हाई अथवा लोवर लो क्यान्डल बन्दैन तबसम्म बजारको डिरेक्सन भनेको साइडवेज हो। र साइडवेज बजारको चाहिँ एउटा अल्छी लाग्दो र अलिकति झन्झटिलो पार्ट भनेको कस्तो हुन्छ भन्दाखेरि साइडवेज चाहिँ कति समय बस्छ भनेर ठ्याक्कै अनुमान लगाउन गाह्रो हुन्छ। र केही समयदेखि लगातार साइडवेज बसिरहेकै नेप्से अझै पनि केही समय बजार साइडवेज नै बस्ने हो कि भन्ने बजारले सङ्केत गरेको छ। हिजोको दिन पनि हामीले कुरा गऱ्यौँ, आजको दिन पनि कुरा गऱ्यौँ, त्यही 4 अङ्क कहिले बढाएको छ, कहिले 4 अङ्क घटाएको छ हैन। एउटा क्लियर डिरेक्सन बजारमा देखिएको छैन, तर पनि एक लेभल तल्लो रेन्जमा आएर जुन एउटा साइडवेज मोमेन्टम बजारमा देखिएको छ, यसले भने अवश्य पनि एकुमुलेसन पर्टिकुलर केही कम्पनीहरूमा राम्रै एकुमुलेसन भइरहेछ भन्ने कुराको सङ्केत भने देखाएको छ। र लगभग अब हामीले नेप्सेमा ट्रेड सेटअपको लागि हैन, ट्रेडको लागि पार्टमा हेर्ने हो भने लगभग 2690 को बिन्दुभन्दा नेप्से माथि नजाँदासम्म त्यति धेरै एग्रेसिभ हुन पर्ने अवस्था बजारमा देखिँदैन, किनकि त्यो रेन्जभन्दा जबसम्म बजार तल हुन्छ पर्टिकुलर दुई चारवटा कम्पनीमा त केही उछाल आउला, तर पर्टिकुलर सबैतिर ट्रेड लिन अलिकति गाह्रो हुन्छ हैन। हामीले केही सेयर किनेर राख्न त राखौँला, तर त्यो राखे तापनि बजार साइडवेज नै बस्यो भने अब फाइदा पनि भएन हैन, माथि पनि गएको छैन तल पनि गएको छैन भने ब्रोकर कमिसन त तिर्नु पर्छ, त्यसले पनि अलिकति केही घाटा हुन्छ हैन। सो त्यस्तो खालको अवस्थामा भने 2690 भन्दा माथिसम्मको पोइन्टलाई बजारमा वेट चाहिँ गर्नुपर्ने अवस्था अवश्य पनि देखिन्छ। र राम्रो पक्ष र सकारात्मक पक्ष भनेको बजारको हेर्ने हो भने बजार साइडवेज नै छ। यो रेन्जबाट केही लेभल बजार घटेर अलिकति तल आउँछ कि 2620-30 को जोनसम्म पनि आउँछ कि भनेको त्यो रेन्जसम्म पनि बजार त्यति सजिलरी भने आउन मानेको स्थिति छैन है। र यदि केही गरी यो रेन्जबाट तल गयो भने त्यही 2620 देखि 2630 को जोनसम्म भने तल आउन सक्ने ठाउँ छ, तर बजार त्यति सजिलै तल आउन मानेको छैन। र पर्टिकुलर दुई चारवटा स्क्रिप्टमा भने विगतको 3-4 दिन यता एकदमै राम्रो उछाल भने देखिरहेको छ। जस्तो कि आजको दिन पनि सबैभन्दा बढी कारोबार रकम आउने कम्पनीहरू मध्येमा र बढ्ने कम्पनीहरू मध्येमा पनि सोलो हाइड्रो पावर परेको छ हैन। हिजोको दिन पनि लगभग अस्तिको दिन राम्रै बढेको थियो, सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। हिजोको दिन अलिकति रातो क्यान्डल बनाएर क्लोज गरे तापनि आज फेरि पुनः सो कम्पनीमा एउटा राम्रै चाम देखिएको छ। अर्थात् भनौँ नेप्से बढ्दै गए पनि अथवा नेप्से भनौँ न केही समय यदि साइडवेजै बस्छ भने पनि पर्टिकुलर केही कम्पनीमा राम्रै उछाल आउन सक्ने सिनारियो देखिया छ। र एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यदि भनौँ न हैन, यदि यो पोइन्टबाट नेप्से अझै मानौ एक दुई हप्ता हाराहारी पुरै साइडवेज बस्ने, तर यो एक दुई हप्ता बजार साइडवेज बस्दै गर्दाखेरिको अवस्थामा यदि 5-10वटा कम्पनीमा राम्रै उछाल आउने सिनारियो देखिन्छ भने, यदि है त्यस्तो खालको सिनारियो देखिन्छ भने अब नेपालको सेयर बजारमा पनि एउटा राम्रै उछाल पो आउनको लागि तयारी भइरहेको हो कि भन्ने खालको सङ्केत भने त्यसले गर्छ। तर त्यसको लागि भने बजार साइडवेज बसे पनि केही कम्पनीमा उछाल आउनु भने अवश्य पनि जरुरी रहन्छ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको यात्रालाई भन्ने निर्धारित गर्नुहोला। विकली पार्टमा खासै गतिलो नेप्से देखिया छैन, बजार केही समय साइडवेज नै बस्छ कि भन्ने सिनारियो हालसम्मको स्थितिलाई हेर्दाखेरि देखिन्छ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको यात्रालाई भने निर्धारित गर्नुहोला। हस् त, आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।